सम्पूर्ण नमस्कार। यो प्राचीन तथा ऐतिहासिक दरबहवा मेला जसको निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। यो प्राय कार्तिक पूर्णिमाको दिन लाग्ने मेला र यो धार्मिक मेला पनि हो। र यस मेलाको पूर्णमासीको दिन पहिल्यैदेखि पूर्वकालदेखि नै बिहान स्नान गरी गाई बाछी छुने एउटा परम्परा हिन्दू संस्कृति अनुसार रहेकोले यस वर्ष पनि यस 2082 को भनौँ यो वर्ष पनि मेला त्यसै सञ्चालन गरिरहेका छौँ। र यस मेलामा मुख्यतः खाद्य वस्तुहरू अनि कपडा लत्ता खाद्यान्न भनौँ, त्यसबाहेक पिङका सामग्रीहरू अन्य मनोरञ्जनात्मक कार्यक्रम हुने गर्छ। र यसको यो देवी कोठै देवीको भाकल अनुसार भनौँ वा पुरानै हाम्रो किंवदन्ती अनुसार कहानी के छ भने एक नाच गर्नै पर्ने, यो जुन यो तराईका मुलुकका नाच हुन्छ, ड्रामा भनिन्छ, नौटङ्की, त्यो गर्नै पर्ने अवस्थाले गर्दा हामी सम्पूर्ण गाउँवासी र यहाँ अगल बगलका गाउँवासीहरू पनि सहयोग गरिरहनु भएको छ। र उहाँहरूको सबै साथीहरूको then, हरेक गाउँका देनले गर्दा आज यो मेला भव्य र सभ्य भइरहेको कारणले गर्दा सम्पूर्ण दर्शक महानुभावहरूलाई दुई हात जोडी विनम्र आग्रह छ कि यो मेला अवलोकन गरी यस ठाउँको अझ भव्य र सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो परापूर्वकालदेखि चल्दै आइरहेको मेला होइन, तपाईँले त्यो भन्नुभयो अनि त्यो आइराख्दाखेरि अनि मनाउनै पर्छ भन्नुभयो, नमनाएमा चाहिँ के हुन्छ त अनि?
नमनाए खण्डमा अब यहाँ घटनाहरू थुप्रै भएका छन्। कस्तो छ नि, जो गाउँका मुखिया मेन मेन छन् तिनीहरू घरमा केही दुःख दिने, अनि त्यसपछि दुःख भनौँ न अब घरमा कोही बिरामी हुने, कोही के हुने हुने गर्छ र हामी पनि अब भोगेकै व्यक्ति पऱ्यौँ। यसकारण त्यो उसमा त्यो बेला यही देवीलाई आएर फेरि कपुर अगरबत्ती गरी मनाउनु पर्छ, हे माता गल्ती भयो, आइन्दा हामी यसो गल्ती गर्ने छैनौँ, फेरि अर्को वर्षदेखि राम्रोसँग सञ्चालन गर्नेछौँ, हजुरको स्थानमा राम्रो मेला लाउनेछौँ भनी प्रार्थना गरिसकेपछि बल्ल फेरि सन्चो भइन्छ, जुन कि दबाई दर्पणले केही असर पार्दैन,
त्यस कारणले गर्दाखेरि चाहिँ यो कुनै वर्ष छ त्यस्तो नलगाएको केही छ?
मेला लाने गरिन्छ।
नलगाउँदाखेरि?
नै एक वर्ष लगभग आजको 15 वर्ष पहिला एकचोटि लाउन त लगाइयो, तर कसो नाचगान नगरिकन गर्दाखेरि त्यहाँ के अरे हाम्रो गाउँमा लगभग 4-5 घरलाई एकदम असरै पर्यो। कहिले सपनामा अब यो बुङ्गुरको रूपमा, कहिले हात्तीको रूपमा आउने, तर्साउने र केही मान्छे त बिरामी नै भयङ्कर बिरामी भए, जस्तै गाउँमा हैजा परे बराबर भएको थियो। त्यस वर्षदेखि आजसम्म लगभग 17-18 वर्ष पहिला घटना हो यो। त्यसपछि फेरि हामी लगातार यस मेलाको लागि अहोरात खट्छौँ, गाउँ समाज सबैजना मिलेर राम्रैसँग सञ्चालन गरिरहेका छौँ र हामी भन्दाखेरि यो एरियाका गाउँवासीहरू पनि राम्रो सहयोग गरिराख्नु भएको छ। यसकारण म यस मेलामा सम्पूर्ण तपाईँ पत्रकार लगायत यहाँका बुद्धिजीवी, सर्कल गाउँपालिका लगायतका प्रशासनहरू पनि राम्रो सहयोग गरिराख्नु भएकोमा हामी धेरै धेरै नै उहाँहरूको आभारी छौँ। यसकारण अझ पनि भन्छु, यो मेला अवलोकन एकचोटि गरिदिनु हुन हार्दिक अनुरोध पनि छ। अनि यो मेला साँच्चै नै भन्ने हो भने त अब एउटै तालको त उही संस्कार परम्पराको छ। नयाँ भनेको यहाँ एउटा कन्सर्ट भन्ने कि हाम्रो मेलाभन्दा बाहिर, मेला प्राङ्गणभन्दा अलिक बाहिर राखेर गर्ने साथीहरू गर्नुहुन्छ। तर हामी चाहिँ विशेष यो प्राचीन र पौराणिक मेला भनेको अर्थ त्यसैको लागि मात्र फोकस गरेका हुन्छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मेरो भनाइ यही हो कि अब बारम्बार हात जोडी बिन्ती गर्छु, यस मेलालाई सभ्य र भव्य बनाइदिनको लागि हजुरको आगमन होस् र सधैँको वर्ष जस्तै शान्तिपूर्ण मेलामा सहभागी गराइदिनु आइदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद, जय नेपाल।